आमा पनि छ नि, आमा पनि मरिगएको, बोजू नि मरिगएको, तर आमाभन्दा बोजूको नाममा पहिला रोप्नु पर्यो।
ए पहिला रोप्नु पर्यो
बोजूले मलाई कति स्याहार साभार गरेको अरे नानी सानोमा, अनि मैले के दिनु नसके पनि उसको नाममा एउटा बिरुवा रोपिदिए त र एउटा फलेचा राखिदिनु पाए त हुन्थ्यो नि भन्छु।
सानोमा। ए बिरुवा रोप्ने फलेछ। ए
अर्को ठाउँको सकियो अर्को ठाउँ सिफ्ट हुने त्यो तरिकाको छ क्या हाम्रो चाहिँ।
ए ए
अनि त्यही भएर पनि यहाँनिर धेरै अब काम गरे पनि अब पसिना आउने त आइ नै हाल्छ, नआउनेको पनि अलिअलि आउँदाखेरि काम सकिँदो रहेछ।
अनि हामीले यो ढिस्काहरूलाई बचाउनको लागि उसको वरिपरि सपोर्ट दिनुपर्ने हुन्छ।
ए
अनि कहाँ कहाँ चौतारी बन्छ त्यसको बेसहरू रेडी गरिदिनु पऱ्यो, त्यस्तो छ।
नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कदेखि तल्लो साइडमा अर्को एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ, त्यहाँनिर आएको छु। आज पनि काम भइरहेको छ नियमित रूपमा। यहाँ जो चाहिँ सीमित व्यक्ति मात्र छन् आज, त्यस्तो बृहत रूपमा छैन, जति छन् त पर्याप्तै छन्, पर्याप्तै काम गरिरहनु भएको छ। यहाँ हाम्रो तारा नाना सेवा के हुँदैछ काम?
काम यहाँ त
ए एनर्जी ड्रिङ्क, हजुर।
इनर्जी ड्रिङ्क बन्दैछ। हजुर
यो चाहिँ हाम्रो जीवन जल होइन त?
हजुर, जीवन जल यहाँनिर बनिसक्यो, सबै गइसक्यो।
हजुर, जीवन जलको। हजुर हजुर
अब 10-15 पोका 20 पोका जस्तो जान्छ नि त डेली।
हजुर।
अनि हिजो त्यही भएर नगरपालिकाबाट 400 पिस ल्याएको छु।
ए 430 फेरि 430, हजुर।
पिस 400। हजुर
ए अनि यो अहिले जीवन जलको व्यापक रूपमा यसको चाहिँ प्रयोग भइरहेछ नाना है।
हजुर
यो चाहिँ पुरा हाम्रो स्थानीय सरकार नगरपालिकाबाटै आइरहेछ नि होइन?
हजुर, नगरपालिकै जान्छु अनि त्यही सरहरूसँग कुरा गर्छु।
हजुर हजुर
अनि यो कोक फेन्टा खानुभन्दा यो खानु जित्ने रहेछ होइन।
हजुर, सबैभन्दा। हजुर।
अनि त्यही भएर यही खुवाइराखेको छु।
ए हजुर
अनि यहाँ चाहिँ अब पानी मात्रै पिउनेको लागि पानी मात्रै पनि छ।
हजुर।
अनि यो अब यो अलिक हाई ड्रिङ्क हो यो एउटा चाहिँ, एउटामा एउटा हालेको छु, 1 लिटर पानीमा एक पोका हालेको छु।
1 लिटर पानी एक पोका। हजुर।
यो चाहिँ अब
ए
प्रेसर हाईहरू नहुनेहरूले चाहिँ खानुहुन्छ।
हजुर।
अनि प्रेसर हाई हुनेलाई चाहिँ फेरि एउटा पोका चाहिँ 3 लिटरमा पानी, पानी जस बास्नाले पनि पानी पिउन सकिन्छ भन्ने ऊ मात्रै।
ए ए ए ए त्यस्तो। हजुर। ए ए भनेपछि यो स्वास्थ्यको जुन जसरी मेडिकल भाषामा हुन्छ नि, मेडिकलको जुन रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारको अहिले सेवन गर्ने गरिएको छ होइन त?
हजुर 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 हजुर। अहिलेसम्म चाहिँ यो कति अब यो प्रेसर हाई नहुने अनि यो सुगर हाई नहुने उहाँहरूले चाहिँ लगिराख्नु भएको छ अहिले, र त्यसरी नै मैले पनि दिइराखेको छु।
हजुर हजुर। ए हजुर
अनि अब प्रेसर सुगर हुनेवालाले चाहिँ अलिकति कम खानुपर्छ।
हजुर
र यहाँ चाहिँ कस्तो छ भने यो पसिना धेरै जाने ठाउँ हो।
हजुर हजुर, एकदम
अब एक त घाम गर्मी छ है, हजुर।
हिट स्ट्रेसहरू हुने ठाउँ होइन त?
अनि त्यही भएर चाहिँ अब अलिक यहाँ चाहिँ अब जोगिएरै काम गर्नुपर्ने ठाउँ हो।
हजुर,
अनि त्यही भएर जोगिनु पनि आवश्यकता छ। अनि त्यही भएर यो बास्नाको भरले पनि पानी पिउनुपर्छ होइन, डिहाइड्रेसन नहोस् होइन।
आवश्यकता छ है। हजुर हजुर
भरे अहिले त ल काम गरिएला होइन, बेलुका गएर घरमा जाँदा धेरै शरीर शिथिल नहोस् भनेर पनि यो जीवन जल चलाइराखेको छु।
हजुर। ए ए ए अनि नाना अहिले जुन यो पुरै झोरघरी हेर्दा हेर्दै यस्तो भएछ है, अब अत्यन्त यहाँनिर
नमस्कार नमस्कार। यो चाहिँ
जीवन जल पानी।
जीवन जल
जीवन जल पानी हो, तर यसलाई के जस्तो देखियो, आइसक्रिम जस्तो देखिरहेछ,
हजुर, एक्सट्रिम होइन, पेट्रोल जस्तो देखिरहेको छु।
पेट्रोल पेट्रोल जस्तो देखिरहेछ। पेट्रोल बेच्नु बस्नु भएको किनभने मान्छेलाई एनर्जी दिने पेट्रोल।
हजुर हजुर
अहिले यो यहाँले चाहिँ अहिले जुन यो स्वास्थ्य डिपार्ट विशेष गरी मेडिकलको अहिले जुन चाहिँ फर्स्ट एड किटको यहाँले हेरिरहनु भएको छ, अहिलेसम्म के छ, कस्तो छ अहिलेको जुन यहाँ यत्रो दिन काम भयो, कुनै त्यस्तो खालको सिचुएसनहरू आयो आएन, के छ?
हजुर। ए छैन, एकदम छैन, नर्मल हुनुहुन्छ सबैजना सकेसम्म होइन।
छैन। हजुर
अनि त्यस्तो अब प्रेसर हाई यताउता पनि भएको छैन धेरै हो।
हजुर।
त्यस कन्ट्रोल छ, सबै कुरा सबै कन्ट्रोल छ। अनि हाम्रो यो बोल्दा बोल्दै हजुरले होइन, हाम्रो काम गराइ कस्तो छ भने एकदम एकनासको क्या, धपेडी पनि छैन होइन, हतार हतार गर्नुपर्छ भन्ने पनि छैन, एकनासले गर्ने।
भनेपछि हजुर हजुर
एक ठाउँको काम सकिन्छ, अर्को ठाउँ त्यही ग्रुप अर्को ठाउँ सिफ्ट हुने, अनि त्यो अर्को ठाउँको सकियो अर्को ठाउँ सिफ्ट हुने, त्यो तरिकाको छ क्या हाम्रो चाहिँ।
अँ, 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 ए ए ए
अनि त्यही भएर पनि यहाँनिर धेरै अब काम गरे पनि अब पसिना आउने त आइ नै हाल्छ, नआउनेको पनि अलिअलि आउँदाखेरि काम सकिँदो रहेछ क्या।
काम सकिन्छ है।
हजुर।
भनेपछि खासै त्यस्तो खालको केही पनि भएको छैन अहिले, जोखिमहरू लागेको छैन।
हजुर, जोखिम केही पनि छैन, ठुलो चोट कुनै लागेको छैन होइन, नलागोस् पनि। अब हाम्रो यहाँ ह्यामर पनि चलाइन्छ होइन, गैँती जामफल सबै चलाउने ठाउँ हो, लोड उठाउने ठाउँ हो होइन।
हजुर। लोड उठाउने कामहरू हुन्छ अनि हजुर।
अब हाम्रो यो यता छेउकोलाई खोलालाई पनि अब यता नआओस् भनेर बचाउने ठाउँ पनि बनिराखेको छ होइन।
हजुर।
त्योबाट पनि अब धेरै ठाउँमा अब यो चाहिँ यति आवश्यक रहेछ भन्ने कुरा नि मान्छेले अहिले मात्रै थाहा पाउँदैछन्।
ए ए ए ए ए ए हजुर।
किनभने मैले त अब यो अब पोका जाँदाखेरि मैले जहिले यो बोक्थेँ क्या, पहिला पनि होइन, पक्रादेखि नै।
बोक्नुहुन्छ है? हजुर।
र म धेरै पहिल्यैदेखि यो जीवन जल चाहिँ सेवन गर्थेँ क्या, किनभने अब प्रेसर लो हुने हाई हुने त्यस्तो ठाउँतिर अब कहिले पुगिन्छ, अब घुम्दै जाँदाखेरि अनि यो प्याकिङ बोकिराख्यो भने चाहिँ अलिक चाँडै नै हुँदो रहेछ क्या मान्छेलाई त के हो आफ्नो शरीरलाई कभर गर्न चाहिँ चाँडै हुँदो रहेछ।
ए हजुर। हजुर। ए अनि मैले एउटा के प्रश्न सोध्न चाहेँ भने यहाँलाई पक्कै पनि यहाँ कुनै यस्तो मेडिकल क्षेत्रसँग आबद्ध व्यक्ति नै हुनुहुन्छ जस्तो लाग्छ होइन, अहिलेको जो हिसाबले, किनकि यहाँले यी कुराहरू जो चाहिँ अहिले यत्रो महाअभियान सञ्चालन भयो तर पनि विशेष गरी स्वास्थ्यको हिसाबले खालि शुद्ध पिउने पानी बाहेक कुनै र अन्य हाइजेनिक ड्रिङ्कहरू हुन्छ त्यो मात्र भयो।
हजुर
यो चाहिँ पहिलोचोटि सम्भवतः यो श्रमदानमा पुनर्जलीय यो प्रयोग भइरहेछ होइन त दिदी?
हजुर हजुर, नानी लानुहोस् है त। हजुर हजुर
हजुर। भनेपछि धेरै स्वास्थ्यको लागि चाहिँ राम्रो चिज चाहिँ यो रहेछ है।
हजुर, यो प्रेसर हाई हुनेलाई दिनु ल, हाईलाई हुने यो त तपाईँहरूलाई ल।
हामी चाहिँ हजुर। ए हजुर। अनि यो एउटा कुरा न जस्तो यो अहिले प्रेसर हाई र लोवाला भनेर छ, यो प्रेसर जुन हाईहरूले चाहिँ खाना नहुने के त्यसो कारण हुन्छ र?
हजुर, खाना सबै हुन्छ है, तर थोरै थोरै खानु, थोरै थोरै खानु।
थोरै थोरै। ए
ड्रिङ्क्स गर्नु हुँदैन भन्छ क्या, तर ड्रिङ्क्स पनि थोरै थोरै गर्दा हुन्छ।
हजुर। अल्कोहल हाम्रो शरीरको लागि जरुरी पनि रहेछ, तर त्यसको लिमिटेसन छ।
अल्कोहल जरुरी छ अनि लिमिटेसन छ होइन।
ए ए
तर अब मान्छेले खाएपछि खाएको खाइ गर्न मन लाग्छ रहेछ होइन, चित्त नबुझिन्जेलसम्म, तर त्यो राम्रो होइन।
चित्त नबुझुन्जेलसम्म। हजुर।
अब प्रेसर हाई हुनेलाई पनि त अब सुगर हाई, नमस्ते, प्रेसर हाई हुने लो हुनेलाई पनि त अब अल्कोहल त चाहिन्छ नि त।
ए हजुर।
डाइरेक्ट लो भइहाल्यो भने पनि गाह्रो हुन्छ होइन, हाईमा ल्याउन लागि समस्यै हुन्छ।
ए ए ए हजुर।
अनि लोलाई अब सबै खानुहुन्छ भन्छ होइन, तर त्यसको क्यालोरी मिलाएर खानुपर्छ कि प्रेसर एकदम ठिकमै हुन्छ।
हजुर। ए ए ए हजुर। ए
मान्छेलाई धेरै टेन्सन भयो भने प्रेसर हाई हुन्छ भन्छ, तर होइन, खानपानमा ध्यान दिनुपर्छ, सबै हुन्छ, कन्ट्रोलमा आउँछ।
भन्छ। ए होइन। ए हजुर। ए ए ए हस् नाना, जानकारीको लागि धन्यवाद यहाँलाई।
हुन्छ ल, हस्, धन्यवाद।
ओभरअल ल एकमुष्ट दिनुहुन्छ भने यो तपाईँलाई केमा चलाउनु चलाउनुहोस् भनेर दिने खालको डोनेसनबाट चाहिँ अरू काम गर्दैछौँ कि यसो तपाईँको बाँच्ने यताउता।
ए भनेपछि एकमुष्ट उहाँहरूले चाहिँ कन्स्ट्रक्सनको लागि नै होइन, सो इच्छाले चलाइदिनुहोस् भनेपछि चाहिँ अलिकति सजिलो भयो काम गर्न।
हजुर हजुर हजुर। अँ त्यसरी पनि आउनु भएको छ नि त डोनरहरू। हजुर
नभए चाहिँ सीमित अब खलैँचाको लागि, बेन्चको लागि हुन्छ।
अँ हजुर हजुर, एकदम गाह्रो।
अझै अब यहाँ तल्लोपट्टि त अब खोला छ, सर्दो खोला होइन।
हजुर।
अब माथि माथिको पार्कहरू हेर्दा पनि अलिकति अब प्रोटेक्सन वालहरू माथि माथि लगाइएको छ।
अँ अँ यहाँ अब हामीले अस्ति यो बाँसको यो पछाडि हाम्रो बाँसकोमा गोलो चौतारी बनाएको छ नि त, त्यसको पछाडि हामीले अहिले टेम्पोररी लगाइरहेको छौँ।
यताको चाहिँ के प्लानिङहरू गर्नु भएको छ कि? हजुर।
मेयर साहबको भनाइअनुसार चाहिँ उहाँले अब पछि हामीले माथिबाट सबैतिर लाउँदै आउने प्लान छ क्या तपाईँको।
ओहो।
त्यो त गर्ने नै हो, त्यो गर्ने नै हो, त्यो अनुसार नै अब काम हुन्छ। तर अहिले पनि त्यसको लागि हतारिहाल्नु पर्ने छैन तपाईँको बिस्तारै।
लगभग अब यो बर्खालाई बिदाइ नै गरिसक्यौँ भन्दा पनि भयो होइन।
यो बर्खा बिदाइ गयो, अब चाहिँ त्यो काम गर्नु पनि सजिलो हुन्छ। प्लस तपाईँको हाम्रो मजाले स्टडी गर्नु मिल्यो क्या, प्रोटेक्सनहरू कहाँ कहाँ चाहिन्छ, कङ्क्रिट वाल कहाँ चाहिन्छ, तपाईँको त्यस्तै गरी ढुङ्गे वाल कहाँ चाहिन्छ, त्यो ग्याबिन वाल कहाँ चाहिन्छ, त्यो रिसर्च गर्दै स्टडी गर्दै लानु मिल्यो क्या तपाईँको। त्यसले चाहिँ कस्ट पनि धेरै सेभ गर्छ, श्रमदाताको मेहनत पनि अलिकति मिनिमम मेहनतमा धेरै काम हुन्छ, त्यस्तो हुन्छ क्या तपाईँको।
ए हस् हुन्छ।
हुन्छ, धन्यवाद।
गोपाल सर, अहिले जुन यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। यहाँको डिजाइन पनि यहाँ नै गरिरहनु भएको छ, सबै सेक्टर यहाँले हेरिरहनु भएको छ।
हजुर हजुर।
यहाँको भौतिक संरचना निर्माण गर्ने सवालमा के के कुराहरू चाहिँ यहाँ बन्ने रहेछ? अब यसको त आधिकारिक रूपमा आइसक्यो होला नि त, होइन त?
होइन, यो तपाईँको यहाँ भनेको सबै अब ज्येष्ठ नागरिकलाई मनोरञ्जन हुने खालकोहरू, जस्तो खेल्ने ठाउँ, बस्ने ठाउँ, त्यही हो।
हजुर।
फलाइचारहरू हुन्छ, आराम गर्ने ठाउँहरू हुन्छ, तपाईँको चौतारीहरू हुन्छ, अनि हेर्नको लागि पोखरीहरू, अनि तपाईँको आफ्नो शारीरिक फाइदाको लागि, हेल्थको लागि तपाईँको एक्सर्साइज गर्ने ठाउँहरू, त्यो टेकेर हिँड्ने ठाउँहरू होइन, त्यो फुट थेरापीको लागि, अनि यहाँ चेस बाघचालहरू त्यस्तोहरू हुन्छ तपाईँको, लाइब्रेरी हुन्छ, मेडिकल हल हुन्छ, मेडिकल हट भनौँ न, मेडिकल घर हुन्छ।
हजुर। ए ए ए हजुर। मेडिकल जस्तो यहाँ अब किनकि ज्येष्ठ नागरिकहरू त्यसै पनि उमेरको हिसाबले अलिकति नाजुक अवस्था नै कुनै कुनै अवस्थामा त हुन्छ। उहाँहरूले जो चाहिँ यहाँ घुम्न आउन रुचाउनुहुन्छ। मेडिकलको सेवामा चाहिँ के के सेवा दिने योजना हो?
मेडिकको यस्तो छ तपाईँको, मेडिकलको चाहिँ तपाईँको हामीले यहाँ आउनेहरूको अब जेनरली यो चाहिँ फन मेडिकल हट जस्तो हो कि तपाईँको उहाँले आएर प्रेसर चेक गर्नुहुन्छ होइन, आफ्नो हार्टबिटहरू, अक्सिजन लेभलहरू, अनि फोक्सोको फङ्सनहरू, हात खुट्टाको एक्टिभ कतिको छ भन्नेहरू रमाइलो तरिकाले डक्टरले जस्तो मेडिकल डक्टर जस्तै आएर हस्पिटल चेक गरेर जस्तो गर्ने चाहिँ होइन, त्यो छ तपाईँको।
ए ए ए हजुर। हजुर। हजुर।
बाटो दिउँ ल यता बाटो, त्यो खालको छ।
ए ए हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आएर त्यहाँ रमाइलो पनि हुन्छ, अनि तपाईँको आफ्नो हेल्थको लागि एउटा के अरे जानकारीहरू पनि उहाँले पाउनुहुन्छ, म चाहिँ यतिको फिट रहेछु, यस्तो रहेछु भन्ने कुरामा।
हजुर। हजुर। हजुर।
कुनै रोग छ त्यस्तो चेक गर्ने होइन, जस्तो अब म कति चाहिँ एक्टिभ छु भन्ने हेर्ने मात्र हो।
ए ए हजुर। ए स्वास्थ्य परीक्षण जस्तै मात्र
हजुर हजुर हजुर। अनि त्यहाँ साह्रो गाह्रो पऱ्यो भने अब त्यहाँबाट कता पोइन्ट कन्ट्याक्ट गरेर के गर्ने भन्ने कुराको त्यो चाहिँ पछिल्लो तयारीमा आउँछ, त्यो चाहिँ अहिले नै अब भन्नु सकिन्न होइन।
नर्मल। ए ए ए ए अब यहाँ निर्माण हुने संरचनाहरूमा के के निर्माण हुन्छ? अब कति प्रतिशत काम सकिसक्यो अथवा अगाडि बढिसक्यो, के छ?
निर्माण त अब तपाईँको यस्तो छ, होइन, काम त अब हामी स्टिल जमिन मिलाउनेमै छौँ अहिले।
ए ए ए
निर्माणमा त हाम्रो अब काम त कुनै सुरै भएको छैन तपाईँको फलैचाहरूदेखि लिएर तपाईँको चौतारी, बस्ने ठाउँ, सुत्ने ठाउँ, आराम गर्ने ठाउँ, यो कुनै सुरै भएको छैन।
सुरु भएको छैन। हजुर।
अब सुरु हुन्छ त्यो चाहिँ तपाईँको।
भनेपछि यसको सतह निर्माणकै अहिले।
सतह निर्माणको पनि पहिलो सतह, पहिलो फेजको चाहिँ हाम्रो पहिलो चरण चाहिँ सकिसक्यौँ।
हजुर। हजुर।
अहिले दोस्रो चरणमा चाहिँ जति पनि बनाउने यो चाहिँ संरचनाको लागि सतह मिलाउने हो कि तपाईँको ठाउँ ठाउँ मिलाउँदै जान्छौँ, पछि त्यसमा बनाउँदै जान्छौँ कि।
ए ए ए ए भनेपछि यहाँले जुन भनिहाल्नुभयो पहिलो चरणको सतह निर्माण चाहिँ लगभग सकिसक्यो, दोस्रो चरण भनेपछि हामीले हेर्दाखेरि चाहिँ यो सामान्य यसको सतह चाहिँ यति धेरै राम्रो तरिकाले मिलिसक्यो।
हजुर हजुर।
अब यहाँ के के मिलाउनु बाँकी छ दोस्रो सतहको?
यो जमिनहरू यसरी प्रोटेक्सन गर्नुपर्ने हुन्छ, अब यो नालीहरू मिलाउनु पर्ने हुन्छ, पानीको बाटो मिलाउनु पर्ने हुन्छ होइन।
हजुर। ए हजुर।
अनि हामीले यो ढिस्काहरूलाई बचाउनको लागि उसको वरिपरि सपोर्ट दिनुपर्ने हुन्छ, अनि कहाँ कहाँ चौतारी बन्छ त्यसको बेसहरू रेडी गरिदिनु पऱ्यो, त्यस्तो छ तपाईँको।
ए अब यहाँ त पानी पनि यसो बग्ने ठाउँ छ ठाउँ ठाउँमा, कुनै कुनै ठाउँमा।
हजुर।
यसमा के छ, ड्रेनको निर्माण हुने हो या यत्तिकै प्राकृतिक रूपले यत्तिकै बग्न दिने?
होइन, यो यतिकै नेचुरल राख्ने, यो वर्षौँ बग्ने बाटोहरू उनीहरूको, अब यसले धेरै जहाँ बिगारेको छ त्यहाँ मेन्टेन गर्नु सकिहालिन्छ।
हजुर। हजुर।
अनि यो चाहिँ फेरि तपाईँको ड्रेन सेन बनाउनु थाल्यो भने चाहिँ नाली जस्तो देख्छ, यो अहिले नेचुरल्ली ब्युटी देखिरहेको छ, यसलाई यसरी नै राख्छौँ हामी तपाईँको नाली साली भन्दा।
ए ए ए हजुर। ए ल हस्, धन्यवाद। हजुर धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
ल माथिबाट यस्तो जमिन छ है, मुनि ढुङ्गा रहेछ ल हेर्नु त यत्रो।
यस्तो जमिनमा मुनि ढुङ्गा रहेछ। हामी बिरुवा रोप्नुलाई गरेको कसले भन्छ ती ओखर छ ती खन भने जस्तो भयो त।
अँ त्यस्तै भयो, ठ्याक्कै हो।
ठ्याक्कै त्यही हो।
हट।
ढुङ्गाको अस्तिमै पऱ्यो, तर पनि निकाल्दैछन्।
अँ ए यहाँ बिरुवा रोप्नको लागि हो यो?
यहाँ बिरुवा रोप्नको लागि खाल्टा खनेको।
ए के कुन बिरुवा रोप्नु हुने रहेछ यो?
यहाँ हाम्रो यहाँ कस्तो राम्रो बिरुवा छ नानी, के राम्रो बिरुवा छ त, त्यो रोप्नु भने यस्तो पो रहेछ यहाँ, जहाँ ओखर ती खन भने जस्तो भयो।
ए यो समीको हो? आहा ल। अँ यो अँ कस्तो मजाले ल। ए
ठ्याक्कै यो खनेपछि त्यति खन्नु पनि परेन,
अँ यसको जस ढुङ्गा निकालेपछि थप खन्नु नपर्ने रहेछ होइन?
त्यसको ठाउँमै लाउँदा भइगयो नि।
अँ ठ्याक्कै ठाउँमा यो। ल
यतापट्टि गाह्रो पनि भयो, उतापट्टि सजिलो पनि भयो।
ल अहिले यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ र यहाँनिर अहिले जुन बिरुवा रोप्नका लागि तयारी अवस्थामा छ। योभन्दा अगाडि म यहाँले जानकारी गराइसकेको छु। अहिले जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ धरान बिचमा, त्यो बिचमा के के कुराहरू बन्ने छ, कस्तो डिजाइन भएको छ भन्ने जानकारीको लागि हाम्रो इन्जिनियर साहब गोपाल देवान सरसँग पनि म कुराकानी गरिसकेको छु र यहाँ श्रमदाताहरू हुनुहुन्छ, धेरै मजाले काम गर्नुहुन्छ। घाम अत्यन्तै लागिरहेको छ टन्टलापुर, तर पनि श्रमदाताहरूले घाम पानीले छेक्दैन भन्ने एउटा नारै भइसकेको छ। त्यस्तै यस्तो टन्टलापुर घाममा पनि आनन्द तरिकाले उहाँले काम गरिरहनु भएको छ। अहिले यो माटो यहाँ छ, यो माटोलाई अन्यत्र स्थानान्तरण गर्नका लागि यो काम भइरहेको छ एक समूहले, र त्यसै गरी अर्को समूहले यहाँनिर ढुङ्गालाई ओसार्ने काम गरिरहनु भएको छ। यो एकदमै सिलसिलाबद्ध तरिकाले काम भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। यो जति पनि अहिले यहाँ निर्माण हुने संरचना छ, यसको जुन सतह छ यो सतहलाई सकभर प्राकृतिक रूपले जसरी बनेको थियो त्यसरी नै यो रहन दिने भन्ने हाम्रो यो यसको डिजाइन अथवा इन्जिनियर साहबले भनिसक्नु भएको छ, हाम्रो गोपाल सरले, र त्यही अनुसार यसरी काम भइरहेको छ। हामी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा विभिन्न खालको मनोरञ्जन गर्ने ठाउँहरू हामी देख्न सक्छौँ। त्यस्तै त्यस्तै यहाँनिर यो पोखरीको अहिले सुरुवात भइसकेको छ भनौँ न, यो पोखरीको फाउन्डेसन हो भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। जति पनि यो ढिस्का ढिस्कीहरू छ, ससाना ढिस्का ढिस्कीहरू छ, यो ससाना ढिस्का ढिस्कीहरूले जस्ताको तस्तै त्यस्तै राख्ने योजना छ र यसको प्राकृतिक संरचना नबिगारिकन जस्ताको तस्तै यो निर्माण गर्ने, त्यसैमा अरू संरचना थप्ने भन्ने कुराहरू गरिसक्नु भएको छ र एकदमै यो बनिसकेपछि अत्यन्तै सुन्दर बन्नेछ। योभन्दा अगाडि यो अत्यन्तै युजलेस थियो, झाडी थियो, यो घारी थियो। यो घारीले अहिले पूर्ण रूपमा खारेर यसलाई मजाले यो यस्तो पार्कहरू निर्माण गर्नका लागि तयारी अवस्थामा छ। यहाँनिर डोको बोकेर उहाँहरू चाहिँ अहिले माटोले अन्यत्र स्थानान्तरण गर्नका लागि कामहरू भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ। ल आम्मामा, ल यसको त जरा कत्रो हौ।
तर हाम्रो देशमा जस्तो पार्क यो अर्ग्यानिक पार्क ज्येष्ठ नागरिकहरूको लागि
ल
ए हुन्छ,
मात्रै भनेर बनाएको पार्क संसारमै छैन कि। त्यसले गर्दा यहाँ हिस्टोरिक यो इतिहास छ, त्यसले गर्दाखेरि विशेष उहाँलाई फोकस गरेको भनेपछि त विशेष त्यसले गर्दाखेरि
यहाँ ल्याउ, यहाँ हेलो, यहाँ अलिक गहिरो छ।
आहो ल, अब यो रोपिँदैछ। ल
सबैजना एउटा
कस्तो मजाको बिरुवा। ल
भएर चाहिँ हामी फेरि सबैको भोलि आउने हाम्रो आमा बाबा त अहिले जति पनि छन् अहिले उहाँहरू अहिले वृद्ध
लु लु ल्याउँ ल्याउँ रोपौँ। आहा कस्तो मजाको बिरुवा यार।
मनको शान्तिका लागि एउटा
अलिक छप कि छप।
ल ल अहिले जुन यो यसको फाउन्डेसन यो ढुङ्गा निकालेपछि आफै बन्यो, अब स्वाटसँगले रोप्नका लागि तयारी अवस्थामा है।
एकछिन अरे पिया उसमा पानीमा डुबाइदिइराखौँ।
ल
ए
ए ल
पानीमै डुबाउनु अरे।
यो चाहिँ हजुरले लिएर आउनुभएको है?
हजुर नानी,
योभन्दा अगाडि पनि एकचोटि लिएर आउनु भएको थियो नि, त्यो पनि रोप्नुभयो?
रुखमा काटेर डाला ल्याएको कि, डाला ल्याएर रोपेको त अब नानी यस्तो खन्दाखेरि दुई चेल्फा खन्दाखेरि यस्तो निस्क्यो होइन, त्यस्तैमा रोपियाको मऱ्यो र दाउरा भएर पनि मकिएको पो रहेछ।
ए हजुर, कहाँ छ त्यो चाहिँ कि?
हेर्नु आउँछ त जम्मै मरेको पो रिसले त।
ए मरिसक्यो। ए त्यही भएर आज फेरि यही स्वामीको ए गमलाकै लिएर आउनु भएको छ।
अनि फेरि नानी गमलाकै ल्याएको। हजुर हजुर हजुर, यहाँ नानी रोप्नु पर्ने नानीहरूले खनिदिनु भएको छ।
अब आज चाहिँ यहाँनिर रोप्नुहुन्छ होला सायदै। अघि यो खन्दा पनि मैले देखाएको थिएँ, यो ठ्याक्कै खन्ने ठाउँमै यो ढुङ्गा भेटियो, यो ढुङ्गा निकालियो।
हजुर हजुर नानी यो निस्केको खन्यो
हजुर, यो ढुङ्गा निकालिसकेपछि यसको फाउन्डेसन आफै बनेछ।
भयो भन्छु पनि होइन, यो ढुङ्गो किन निस्कनु पर्ने भन्छु कि घरिघरि।
त्यही त। ल
अनि तर निस्किनु त निस्क्यो, निकाल्दाखेरि निस्क्यो ढुङ्गो, राम्रै होला।
हो हजुर, राम्रै हो पक्कै पनि होइन। यो गमलाकै लिएर आउनु।
अनि
अनि कसरी केमा ल्याउनु भयो त? यो त निकै भारी।
यो नानी टेम्पो रिजर्भ गरेर ल्याएको।
टेम्पो रिजर्भ गरेर ल्याउनु भयो है। अनि यहाँ त के धरान 17 डाँडा घोपा बस्नुहुन्छ क्यारे जस्तो लाग्छ है, भनेपछि धेरै टाढा पर्छ यहाँबाट।
हजुर नानी सबभन्दा अन्तिम हाम्रो।
हजुर, अन्तिम
हजुर सबैभन्दा पुछार।
धरानको सिमानामै पऱ्यो तल तल है, सर्दु खोला छेउमै।
हजुर तलै छ न सर्जु खोला छेउमा, के पो सर्जु पुलको तल माथिल्लोपट्टि।
हजुर हजुर। अनि आज यो जुन बिरुवा लिएर आउनु भएको छ, पहिला रोप्नु भएको त मऱ्यो त्यो हजुर।
हजुर डाला काटेर ल्याएको त मऱ्यो नानी, अब बिरुवा ल्याएको छु, यो पनि मऱ्यो भने त म त पापी नै रहेछु भन्नु पर्यो होला।
ए ए ए होइन, अघिल्लो चाहिँ डाला काटेर त्यसमा कलामी थिएन होला, अब यो ए त्यो भएर सरेन होला।
थिएन थिएन नानी। हजुर यो चाहिँ नानी सर्छ भनेर आश छ।
यो त पक्कै सर्छ किनकि जरा पनि। हजुर
यसो मेरो बोजूको धर्मले गर्दा पनि बाँची जाओस् नानी, नमरोस्।
हजुर। ए अनि आज अहिले यहाँ जुन यो वृक्ष ल्याउनु भएको छ, बिरुवा ल्याउनु भएको छ, यहाँ रोप्नको लागि कुनै हजुरको कोही आफन्त अथवा कोही त्यसोको नाममा रोप्दै हुनुहुन्छ कि बोजूको नाममा?
मेरो बोजूको नाममा नानी रोप्नु भनेर, किनभने म पनि बोजू नै भएको छु, तर मेरो म चाहिँ बोजू भएको छु।
ए हजुर हजुर
मा अब नाति नातिनाहरू छँदैछ, मेरो छोराछोरी छँदैछ।
हजुर हजुर।
मेरो बोजू मैले सम्झिने चाहिँ बोजू, आमा पनि छ नि, आमा पनि मरिगएको, बोजू नि मरिगएको, तर आमाभन्दा बोजूको नाममा पहिला रोप्नु पर्यो।
ए पहिला रोप्नु भयो
बोजूले मलाई कति स्याहार साभार गरेको अरे नानी सानोमा, अनि मैले के दिनु नसके पनि उसको नाममा एउटा बिरुवा रोपिदिए त र एउटा फलेचा राखिदिनु पाए त हुन्थ्यो नि भन्छु र नानी के।
सानोमा। ए बिरुवा रोप्ने। फलेछ। ए त्यही भएर। ए हजुर।
अनि बल गरेको नानी
ए भनेपछि आमाको नाममा पनि पछि रोप्नुहुन्छ होला, पहिला चाहिँ बोजूको नाम।
पछि आमाको नाममा पनि भोलि पछि के हुन्छ के नानी त्यो चाहिँ सोच्दै गर्नु पर्यो।
ए हजुर हजुर।
बोजूको नाममा चाहिँ नानी पहिला रोपिआउनु पर्यो भनेर म बाँचुन्जेली त म नि मरेपछि नाति नतिनीले मेरै पनि नाममा रोप्दो होला नानी।
ए ए अनि नाति नाति हजुर रोप्दा हो होइन। अनि अहिले जुन यो बिरुवा ल्याउनु भएको छ, यो हजुरले के आफै घरमै यो निर्माण गर्नुभएको अथवा यो नर्सरी निकाल्नु भएको कि किनेर निकाल्नु भएको?
होइन नानी, यो घरमै भन्दाखेरि पनि मेरो बुहारीले गमलामा सानो बिरुवा ल्याएर रोपेको रहेछ होइन, घरको डिलमा यसरी छेउमा घरमा आँगनामा होइन।
रोप्नु भएको। ए हजुर। ए हजुर हजुर
अब माथिल्लोपट्टि पनि रोड, यता पनि घर, यता माथिल्लो रोड, यता घर, आँगनाको डिलमा रोपेको छ बुहारीले गमलामा सानो रोपेको नानी।
हजुर हजुर। ए हजुर
अहिले भरे त बढेपछि चाहिँ यत्रो भएछ आँगनामा है, ऊ घरको डिलमा।
हजुर।
अनि यो घरको डिलमा कसरी यो सामुको बोट ठुलो हुन्छ, पिपलको बोट जत्रो हुन्छ, यो त यहाँ हुँदैन, म माथि ओसोमा लगेर ज्येष्ठ नागरिक पार्कमा लगेर रोप्छु ने।
ए हजुर हजुर हजुर। रोप्छु। हजुर
यो घर छेउमा यो स्वामीको बोट यत्रो किन राख्नु र, ठुलो घर साँघुरो हुन्छ होला, म माथि लान्छु है भनेर छोरा र बुहारीसँग मागेको नानी र मैले ल्याएको घरकै हो नानी।
हजुर। ए ए ए ए ल लु रोप्नुहोस् अब। ल उहाँले चाहिँ लिएर आउनु भएको छ यो अहिले।
होइन अहिले राखिहालेको
ए नाप्नु नानी
तल राखेर नाप्नु।
अहिले यहाँ बोजूको नाममा लिएर आउनु भएको छ यो बिरुवा।
धेरै भएछ, गहिरो भयो।
पक्कै पनि यो अत्यन्त योभन्दा अगाडि पनि उहाँले भनिसक्नु भएको छ, एउटा बिरुवा लिएर आउनु भएको थियो तर त्यो सर्न पाएन, सरेन भन्ने कुरा छ। अब यो चाहिँ गमलामा जो चाहिँ नर्सरी नै उत्पादन गर्नुभएको थियो र यो नर्सरी नै उहाँले गमलासहितै लिएर आउनुभएको थियो।
मान्छेहरू पुग्ने होइन, आफ्नो
गमला चाहिँ भर्खर यहाँ तोडेर अब यहाँ चाहिँ रोप्ने तर्खर गर्दैछ। पक्कै पनि यो चाहिँ सर्छ।
सर्छ नि होला भन्ने आश छ नानी यो।
किनकि यसको जरासहित छ है।
ल है त नानी,
ल
अझै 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 हाल्नु।
माटो अझै हाल्नु नानी।
त्यो अलिकति गहिरो भयो, यो अलिकति गहिरो भएछ त्यस कारणले।
नानी यतिकै होस्,
होइन होइन होइन, अर्कै डिजाइन गर्ने, अर्कै डिजाइन छ तपाईँहरूको।
ए ल
ल
छेउमा छेउमा
यस्तो रहेछ। ल ठिक छ।
त्यो भित्ता चाहिँ यता फर्काउनु,
भिडियोहरू तिम्रो अस्ति यो अहिले भर्खर भर्खर अपलोड अस्तिको
यो चाहिँ यता यो
यो उताको चाहिँ यता फर्काउने।
शनिबारको कति धेरै आएको छ तिम्रो।
ल यहाँ
आमामामा कहाँ पो भन्छ फेसबुकमा
नानीले हेरेको छ, मैले पनि हेरेको
ए फेसबुकमा त आउँछ नि के
त्यो भनेर अमेरिका म दाजु छिट्टै पैसा दिन्छ,
यता यता मतिर घुमाउनुहोस् अलिकति, मतिर घुमाउनुहोस् अझै।
धेरै दिन्छ पैसा
पैसा दिन्छ अरे दाजु,
दिन्छ।
ए माथि रोप्नु रहेछ माटो छैन।
यो स्वामी फेरि ज्यात्रो हुन्छ, यो जागिहाल्छ,
पाउँदैछ माटो दिनु पनि भएको छ।
जात्रो हुन्छ है दाजु।
मेरोमा 7 वर्षको ढुङ्गामा मात्र हालेको छ, पानी छैन, माटो छैन।
एकदमै ज्यात्रो रुख यो त स्वामी साह्रै ज्यात्रो। अनि यो साह्रै शीतल हुन्छ।
अहिले चाहिँ
चाइनिजहरूले धेरै रोप्छ उतातिर, यो बिच सहरतिर ज्यात्रो रुख यो त
ल अब एकछिन ल, यो ढुङ्गा यहाँ लाउनुहोस् तपाईँको ढुङ्गा। यो मुनि माटो अलिअलि हालिदिनु दाजु, अलिअलि हालेर।
हेर्दा पनि राम्रो प्लान्ट जस्तो देखिने होइन।
शीतल चाहिँ दिन्छ।
यसरी दिन प्रतिदिन यसको संरचनाहरू फेरिँदैछन्। कस्तो सुन्दर तरिकाले यो बन्दैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ 70 वर्ष कटेका अथवा वृद्ध अवस्थामा का उमेरका नागरिकहरूको लागि यो पार्क विशेष बन्दैछ। नेपालकै सन्दर्भमा सबैभन्दा पहिलोचोटि यो बन्दैछ, किनकि स्थानीय सरकारको नेतृत्वमा, स्थानीय सरकारको यो परिकल्पनामा निर्माण हुँदै गरेको यो पार्क हो धरान वार्ड नम्बर 20 मा। र फेरि पनि म अर्को भिडियोमा फेरि यहाँलाई फरक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।